आयो, चाहे त्यो सिमानामा या चाहे त्यो आन्दोलन विद्रोहमा होस्, मर्ने त सधैँ जनताका छोराछोरी त रहेछन् नि। आजसम्म हामीले कुनै आन्दोलनमा उसमा नेताका गोली लाएर मर्यो भन्ने थाहा पायो त? हामीले अगुवा भनेर पठाएकाहरू त हेलिकप्टर चढेर भगुवाका बन्नु हुँदो रहेछ त। जसलाई चाहिँ हामीले अगुवा मानेर पठाएको, हाम्रो मत दिएर पठाएको, उहाँहरूले आपद विपदको समयमा त हाम्रो साथमा उभिनु भयो त उहाँहरू आफै भाग्नुपर्ने अवस्था आयो। र यत्रो 30-35 वर्षदेखि हामीले जसलाई नेता मानेको, आज हेर्नुहोस् त देश यस्तो विषम परिस्थितिमा छ, सबै नयाँ मान्छेहरू पो तपाईँको घर दैलोमा आइराख्नु भएको छ। अब हामी आँट्छौँ, हामी काम गर्छौँ भनेर। उहाँहरूले राम्रो काम गरेको भए त अहिले शिर उच्च पारेर तपाईँहरूसँग आँखामा आँखा जुदाएर ल फेरि भोट मलाई दिनु भन्न आउन सक्नुहुन्थ्यो होला नि त, होइन? अब अहिले पनि हामीले यो परिस्थितिलाई परिवर्तन गरेनौँ भने हाम्रो जिन्दगी त यसै नै कटिसक्यो। हाम्रो छोराछोरीको भविष्य हेर्नु त, हामीभन्दा हाम्रो पुस्ता त सबै विदेशै पुगिसके। अब आउने पुस्तालाई, विदेशिएका पुस्तालाई कसरी नेपाल फर्काउने, त्यसको लागि हामीले के गर्नु पर्यो? अब जान्ने जो चाहिँ अब आफ्नो नेता छान्ने बेला हामीले दुईटा कुरामा ध्यान दिनु पर्यो। हेर्नुहोस् है, एउटा चाहिँ त्यो व्यक्ति कतिको इमान्दार छ है, तपाईँले त्यो व्यक्तिलाई कतिको चिन्नुहुन्छ। चिन्ने भनेको सधैँ अब आफ्नै समाजमा गाउँघर टोलमा हिँडिरहेको मान्छेलाई त चिनिन्छ, तर म जस्तो झट्ट आएर बोलेको मान्छेलाई त फ्याट्टै चिनिहालिँदैन। तर तपाईँले गाउँ ठाउँमा आफ्नो अलि बुझ्ने जान्नेलाई सोध्नुभयो भने यो मान्छेले आजको दिनमा कस्तो जिन्दगी बाँचेको छ त्यो त आकलन निकाल्न सकिन्छ नि त, होइन? अब हामीले नेता चुन्ने बेलामा एउटा त्यो व्यक्ति इमान्दार छ कि छैन, होइन? अर्को भनेको त्यो व्यक्ति सक्षम छ कि छैन, उसमा कुनै दक्षता योग्यता छ कि छैन, उसले साँच्चै हाम्रो समाज बनाउन सक्छ कि सक्दैन, साँच्चै हाम्रो जिन्दगी सजिलो बनाइदिन सक्छ कि सक्दैन, साँच्चै राज्यलाई होइन विकसित बनाउन सक्छ कि सक्दैन, त्यो दुईटा चिज हेरेर मात्रै आफ्नो नेता छान्नु होला। र अहिले हामीले यहाँहरूलाई अनुरोध के गर्दैछौँ भने, अब यहाँहरूले देखिरहनु भएको छ देशै घन्टीमय भइरहेको छ, त्यसै त भएको होइन होला नि त। हामी सबै पनि, म पनि पेसाले कलाकार हुँ, यो देशमा राम्रो व्यवस्था भइदिएको भए, सबै चिज ढुक्क भइदिएको भए म पनि यो सबैलाई दुःख पाउने ठाउँमा त आउन मन थिएन होला मलाई, होइन? सेवा गर्ने ठाउँमा आइपुगेको छु र यो सेवा मैले जिम्मेवारी लिन्छु, खगेन्द्रजीले जिम्मेवारी लिन्छु, हाम्रो यहाँ क्षेत्रीय सभापतिहरू हुनुहुन्छ, उहाँहरूले जिम्मेवारी लिन्छु भन्दै गर्दाखेरि हामीले मात्र जिम्मेवारी लिन्छु भनेर हुँदैन। तपाईँहरूले नेता छान्ने बेलामा यो पटक साँच्चै नै इमान्दार र काम गर्न सक्ने नेता छान्नुहोला, उखान टुक्काले हामीलाई भुलाउने नेता होइन है। र जो पनि चाहे त्यो हाम्रो पार्टीबाट आओस् या अन्य कुनै पार्टीबाट तपाईँसँग भोट माग्न आउँछ भने उसलाई प्रश्न गर्नुहोला, तपाईँले आजसम्म के गर्नुभएको छ प्रश्न गर्नुहोला है। तपाईँले पहिला भोट दिएर पठाएको नेताहरू त यो पटक आउन सक्नुहुन्न, हेर्नुहोस् होइन, उहाँहरूले त मुख देखाउन लायकको काम गर्नु नै भएको छैन, अब आउने नयाँहरू नै हो। र तपाईँहरूलाई मैले विनम्र अनुरोध किन गरिरहेको छु भने, अब तपाईँको नेतृत्व लिएर जाँदै गर्दाखेरि तपाईँले ख्याल गर्नुपर्ने कुरा के हो भने, सदनमा पुगिसकेपछि तपाईँको स्थानीय तहको मुद्दाहरूको उठान गर्दाखेरि, त्यसलाई आधारित बनाएर नीति नियम बनाउँदाखेरि यदि हामी एकल सरकार बनाएर अगाडि बढ्न सक्यौँ भने त्यसको विरोध गर्ने प्रतिपक्ष पार्टीले हाम्रो काममा अखटो थाप्न सक्दैन। हामीले जे काम गर्छु भनेर आज तपाईँसँग भोट माग्न आइरहेका छौँ, त्यो काम गर्नको लागि पनि हामी एकल सरकार बनाएर जानुपर्ने आवश्यकता छ। होइन भने फेरि के हुन्छ, हामी तपाईँहरूको कुरा लिएर जान्छौँ, ल यस्तो नीति नियम बनाउनुपर्छ भनेर त्यहाँ ठुल्ठुलो आवाजले मुद्दा त उठाउँछौँ, तर काम गर्ने बेलामा के भइदिन्छ, अब त्यो 30-35 वर्षदेखि आफ्नो स्वार्थपूर्ण राजनीति गर्न पल्केकाहरूले त के गर्छन्, ए त्यो नीति नियम बनाएर हामीलाई त केही फाइदा छैन, त्यो गर्नु हुँदैन, अर्कोतिर लागौँ भनेर फेरि बाटो मोडिदिन्छन्। त्यसकारणले पनि यो पटक चाहिँ तपाईँहरूले दुईटा मतपत्रमा भोट गर्न पाउनुहुन्छ, एउटा समानुपातिक, एउटा प्रत्यक्ष। अब प्रत्यक्षको लागि खगेन्द्रजी हुनुहुन्छ यहाँहरूको क्षेत्रबाट, होइन, निर्धक्क प्रत्यक्षमा त भोट हाल्नु नै पर्यो। सँगसँगै समानुपातिकमा हामी छौँ, हामीलाई पनि तपाईँले जिताउनु पर्यो है। यो पटक तपाईँहरू निर्धक्क भएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई 5 वर्षको स्थायी सरकार बनाउने अवसर दिने होला। यो 5 वर्षमा हामीले गर्न चाहेको के हो भने, सही ढङ्गले राजनीति गर्यो भने देश कतिसम्म विकसित हुन सक्छ र जनतालाई कतिसम्म सुविधा दिन सकिन्छ, हामी त्यो देखाउन चाहन्छौँ कि फटै फटाको बिचमा त थाहा नै हुँदैन नि त।
हैन? राजनीतिले केसम्म गर्न सक्छ भन्ने कुरा त हामीले अहिलेसम्म भोग्नै पाएका छैनौँ, जान्नै पाएका छैनौँ। र सक्षम व्यक्तिहरू, इमान्दार व्यक्तिहरू, नियत सफा भएका व्यक्तिहरू त्यो ठाउँमा पुगे, हाम्रो नेतृत्व लिएर पुगे भने हामीले साँच्चै देश परिवर्तन गर्न सकिन्छ र त्यसको सम्भावना छ भन्ने कुराको निर्क्योल हामीले निकालिसकेका छौँ। तपाईहरूले निर्धक्क योपालि बहुमतका साथ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीलाई घन्टीमा भोट हालेर अगाडि बढाउनु पर्नेछ। अब अरूको कुरा सुनेर फेरि पनि नअल्मलिनु है, फेरि बाँकी छोराछोरी पनि मार्ने हो हामी, अब बाँकी रहेको राजस्व पनि फेरि भ्रष्टाचारमा सिद्ध्याउने हो। र हुन्छ नि, लामो समयदेखि राजनीति गरिरहनुभएका, नेतृत्वमा रहनुभएका दलका नेताहरू फेरि हामी अब फरक भएर आइसक्यौँ, नयाँ भएर आइसक्यौँ भनेर अलिकति झुक्क्याउन पनि खोजिरहनु भएको छ, होइन? यत्रो समय आफू प्रधानमन्त्री बनेर आउँछु भनेर दाबेदारी दिँदै गर्दाखेरि पहिला उहाँले अभ्यास गर्नुभएको राजनीतिक त्यो कार्यकालमा चाहिँ उहाँको पार्टी सभापतिले गर्नुभएका अपराधहरूको उहाँ आफू चाहिँ जवाफदेही हुनुपर्छ कि पर्दैन, त्यो प्रश्न पनि सोध्नु होला पहिला, हैन? म प्रधानमन्त्री बन्छु भन्नुभन्दा अगाडि त हामीले हाम्रो पार्टीबाट यो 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 गल्ती भएको थियो, यति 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 भ्रष्टाचार भएको थियो, हामीले यसो यसो गर्यौँ, त्यसको पनि त लेखाजोखा राख्नुपर्छ होला नि त, बुझाउनु पर्छ होला नि त। एकाएक रातारात दुधले नुहाएको जस्तो ल हामी एकदम सफा भयौँ, अब हामी भोलि।